दर्शकवृन्द नमस्कार, म डेभिड पाण्डे। निषेधाज्ञा कहिलेसम्म? हामीले काठमाडौँ उपत्यकाबाट सुरु भएको यो निषेधाज्ञा सुरु हुने बित्तिकैदेखि नै यो कहिलेदेखि निषेधाज्ञा हाम्रो यो अभियान निरन्तर चलिरहेको छ। यसबाट हामीले देशभरको अपडेट गराइरहनेछौँ। त्यसबाहेक यसबाट बच्नको लागि के गर्नुपर्छ, सुरक्षित हुने उपायहरू तपाईँ माझ पुर्याउने कोसिस गर्नेछौँ। र अहिले यो कोरोनाको स्थिति भयावह बनिरहँदाखेरि देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा थपिँदै गइएको छ, कहीँ कडाइ बनाउँदै गइएको छ, कहीँ यति गतेदेखि निषेधाज्ञा भनेर मिति तोकिरहेको अवस्था छ, कहीँ केही नगरपालिकामा मात्र, केही वडामा मात्र सीमित गरिएको छ। आखिर बच्नु त पर्यो नै। केही समय शान्त जस्तो देखिएको अथवा पहिलो लहरबाट करिब छुटकारा जस्तै पाएपछि हामीले फेरि दोस्रो लहरको चिन्ता गरेनौँ। करिब 1-2 महिना अगाडि नै अथवा 5-6 हप्ता अगाडि भारतमा दोस्रो लहर सुरु भइरहँदाखेरि हामीले त्यसप्रति सचेत बन्न सकेनौँ। त्यसो त योभन्दा अगाडिपट्टि पनि पहिलो लहर चलिरहँदाखेरि पनि भारतबाट नै सुरुवात भएको थियो र त्यसको प्रभाव यहाँसम्म परेको थियो। अहिले पनि त्यस्तै भइरहेको छ। हामी फेरि पनि कोरोनाको शिकार भइरहेका छौँ। दिनहुँ 100 जनामा परीक्षण गर्दाखेरि करिब 45-46 जनामा देखिने अवस्था अहिले सिर्जना भएको छ। आजदेखि थप 6 जिल्लामा निषेधाज्ञा गरिएको छ। आजदेखि बाजुरा, रोल्पा, त्यस्तै गरेर महोत्तरी, म्याग्दी, मुगु र तनहुँमा निषेधाज्ञा जारी भएको हो। बाजुरामा बिहान 5 बजेदेखि निषेधाज्ञा जारी भएको छ। त्यस्तै रोल्पामा बिहान 6 बजेदेखि निषेधाज्ञा सुरु भएको छ। महोत्तरीमा बेलुका 6 बजेदेखि निषेधाज्ञा लागू हुँदैछ। म्याग्दी, मुगु र तनहुँमा मध्यराति 12 बजेदेखि निषेधाज्ञा जारी हुने गृह मन्त्रालयले जानकारी दिएको छ। 6 जिल्ला थपिएसँगै निषेधाज्ञा लागू भएका जिल्लाको संख्या 48 पुगेको छ। गृह मन्त्रालयका अनुसार सिराहा, बारा र बागलुङमा बिहिबार बिहानदेखि निषेधाज्ञा लागू हुनेछ। यो सँगै निषेधाज्ञा लागू गरिएका जिल्लाको संख्या 51 पुग्नेछ। निषेधाज्ञा लगाउँदा समेत कोरोना भाइरसको संक्रमण कम नभएका जिल्लामा थप कडाई गरिएको छ। कैलालीमा 30 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। यस्तै सुर्खेत, कास्की र पर्सामा 31 गते राति 12 बजेसम्मका लागि थपिएको छ। बाँकेमा 27 गते राति 12 बजेसम्म निषेधाज्ञा हुने भएको छ। कोरोना भाइरसको संक्रमण देशभर नै बढिरहेकाले निषेधाज्ञा अझै बढ्न सक्ने गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयले काम नपरी बाहिर ननिस्किन आग्रह समेत गर्दै आएको छ। अनावश्यक बाहिर निस्कने र निषेधाज्ञा उल्लङ्घन गर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गरिने मन्त्रालयले चेतावनी समेत दिएको छ। यो अहिले निषेधाज्ञाको लहर जुन यो कोरोना नियन्त्रण गर्नको लागि भनेर चालिएको छ, यसमा तपाईँ हामी सबै सचेत बन्नुको अर्को विकल्प छैन। र हामीले देशका विभिन्न जिल्लाबाट अपडेट लिइरहने कोसिस गरिरहेका छौँ। त्यहाँको निषेधाज्ञाको अवस्था कस्तो छ, त्यहाँ कोरोनाको अवस्था कस्तो छ, त्यस्तै गरेर त्यहाँ यो निषेधाज्ञा लगाइएको छ भने त्यसको पालनाको अवस्था कस्तो छ, त्यस्तै अन्य अस्पतालहरूको अवस्था कस्तो छ, विभिन्न स्थानीय तहहरूले त्यहाँ कोरोना सङ्क्रमण नियन्त्रण र न्यूनीकरण गर्नको लागि के पहल गरिरहेका छन् भन्ने विषयमा विभिन्न जिल्लाबाट हामीले जानकारी लिने प्रयास गर्नेछौँ। यति बेला हाम्रो नवलपरासीबाट संवाददाता हुनुहुन्छ भीम भूषाल। भीमजी,
हजुर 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 डेभिडजी, हजुर।
रमेशजी, अहिले त्यहाँको अवस्था के छ नि, सरस्वती छोटकरीमा बताइदिनु न।
हजुर, गएको रातिदेखि पश्चिम नवलपरासीमा पनि 31 गते रातिसम्म, 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको चाहिँ छ।
हजुर,
र यति बेला प्रत्येक पालिकाहरूले पनि त्यो निषेधाज्ञालाई चाहिँ फलो गरेको अवस्था चाहिँ छ। र यसमा पनि अलिकति यो विवाह व्रतबन्धका कुराहरू जुन 15 जनाभन्दा बढी जमघट नहुने भन्ने चाहिँ कुरा छ, त्यसले अलिकति अन्यलता चाहिँ जिल्लामा चाहिँ छाएको अवस्था चाहिँ छ। अन्यथा चाहिँ यहाँ अत्यावश्यक काममा बाहेक हिन्डुल नगर्ने भनेर चाहिँ सूचना जारी गरेको चाहिँ छ निषेधाज्ञामा डेभिडजी। र जिल्लामा पछिल्लो समयमा चाहिँ कोरोनाको सङ्क्रमित दर पनि त्यत्तिकै बढिराखेको अवस्था चाहिँ छ। अहिले
त्यहाँ सङ्क्रमण, सक्रिय सङ्क्रमित कति छन् नि अहिले?
चाहिँ 500को हाराहारीमा पुगिसकेको छ। हिजोसम्मको डेटामा चाहिँ 467 जनामा चाहिँ कोरोना सङ्क्रमित भएको अवस्था चाहिँ थियो पछिल्लो जुन दोस्रो भेरिएन्ट देखिएसँगै, र मृत्यु हुनेको सङ्ख्या पनि त्यत्तिकै बढेको चाहिँ छ। र पछिल्लो समयमा अहिले चाहिँ जुन दोस्रो भेरिएन्ट देखिएसँगै चाहिँ 19 जनाको मृत्यु भइसकेको छ। र टोटल जिल्लामा चाहिँ अहिलेसम्म कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या चाहिँ 52 पुगेको छ भने टोटल सङ्क्रमितको सङ्ख्या करिब 2000को हाराहारीमा पुगेको छ।
अब त्यहाँ निषेधाज्ञाको पालना कतिको भइरहेको छ अनि त्यहाँको प्रशासनले निषेधाज्ञा थप कडाइ गर्न र अनुशासित बनाउनको लागि के पहल गरिरहेको छ नि?
हिजो तपाईँको चाहिँ सूचना जारी गर्यो जिल्ला प्रशासनले, त्यसपछि पनि यहाँ चाहिँ कडाइका कुराहरू, अब प्रशासनका कुराहरू, प्रहरी सुरक्षा निकायहरू चाहिँ रोडमा चाहिँ गस्ती गरिराखेको अवस्था चाहिँ छ।
हजुर।
र खास गरिकन यो सूचनामा पनि अलिकति अन्यलता जस्तै चाहिँ यहाँ चाहिँ रहेको चाहिँ छ, जस्तो कि अब निर्माणका कामहरू पनि गर्ने अथवा चाहिँ विवाह व्रतबन्ध 15 जनाभन्दा बढी चाहिँ गर्न नआउने, त्यो भित्रमा राखेर गर्ने भन्ने कुरा चाहिँ अलिकति अन्यलता बाहिर निस्किने हो कि हुने हो कि होइन भन्ने कुरा चाहिँ छ। यसले गर्दा पनि अलिकति निषेधाज्ञा जारी गर्ने भने तापनि केही अन्यलता चाहिँ, केही सर्वसाधारणमा अन्यलता चाहिँ सिर्जना भएको अवस्था चाहिँ छ।
हजुर।
तर पनि स्थानीय पालिकाहरूको अहिले सबै ठाउँमा चाहिँ विपद व्यवस्थापनको मिटिङ चाहिँ बसिराखेको अवस्था चाहिँ छ र त्यहाँबाट नै थप केही कुराहरू, केही चाहिँ कडाइका कुराहरू आउला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
अब जस्तै त्यहाँको अस्पतालहरूको कुरा गर्दाखेरि हामीले विभिन्न दृश्यहरू देखिरहेका छौँ, त्यो बाहेक अरू जिल्लाको त्यहाँको अवस्था कस्तो छ नि?
अब जिल्लामा एक मात्र पृथ्वीचन्द्र अस्पताल छ डेभिडजी। यहाँ चाहिँ तपाईँको अत्यावश्यक भन्दा पनि तपाईँको जुन कोरोनाबाट अलिकति आत्तिएको चेतेको बिरामीलाई चाहिँ यहाँ राख्न सकिने अवस्था चाहिँ छैन। यो हाम्रो चाहिँ यो जुन कोभिड डेडिकेट हस्पिटलहरूमा मात्र जुन भैरवा अथवा बुटोल पठाउनु पर्ने अवस्था चाहिँ छ।
हजुर।
र यहाँ चाहिँ अहिले सामान्य रूपमा चाहिँ त्यो होल्डिङ गर्नका लागि मात्रै चाहिँ जिल्ला अस्पताल र अरू पालिकाहरूले पनि हिजोदेखि र कुनै पालिकाहरूले आजदेखि पनि एउटा अक्सिजन सहितको चाहिँ आइसोलेसनहरू निर्माण गरेका छन् र सञ्चालनमा पनि ल्याएको अवस्था चाहिँ छ। र यहाँ चाहिँ जुन कोरोना सङ्क्रमित चाहिँ छ, जुन चाहिँ अलिकति बढी सङ्क्रमित भएर आत्तिएको अवस्था चाहिँ छ, त्यस्तो खालको बिरामीलाई चाहिँ यहाँ कुनै पनि त्यस्तो खालको चाहिँ होल्डिङको लागि मात्रै व्यवस्था छ, अन्यथा थप उपचारका लागि चाहिँ रेफर गर्नुपर्ने अवस्था चाहिँ छ यो जिल्लाको हकमा।
हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद रमेशजी। उहाँ हुनुहुन्थ्यो रमेश भूषाल र नवलपरासी पश्चिमको त्यहाँको अवस्था कस्तो छ निषेधाज्ञाको बारेमा र त्यस्तै अस्पतालहरूको कोरोनाका सङ्क्रमितहरूको अवस्थाको विषयमा जानकारी दिनुभएको छ। अहिले केही समय अगाडि हामीले दिल्लीमा देखिएको, छिमेकी राष्ट्र भारतको दिल्लीमा देखिएको दृश्य अहिले हामीले यहाँ देखेका छौँ। बागमतीमा हिजो अस्ति जुन प्रकारका दृश्यहरू अहिले देखिरहेका छन्, यो अत्यन्तै भयावह स्थिति देखिएको छ। यी दृश्यले त्यस्तै देखाउँछ। त्यस्तै गरेर अब हामीले अक्सिजन अभावका कुराहरू, सिलिन्डर अभावका कुरा गरिरहँदाखेरि केही अक्सिजनहरू एक साताभित्र नै चीनबाट आउने अक्सिजनका सिलिन्डरहरू आउने भनेर सरकारले पनि त्यही अनुसार तयारी गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न अक्सिजन उत्पादक कम्पनीहरूले पनि ती अक्सिजन अभावभन्दा पनि अक्सिजनका सिलिन्डर अभाव भएको कारणले गर्दाखेरि घरमा होल्ड नगर्न भनेर आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले पनि पछि बरु फिर्ता लैजान मिल्ने गरी त्यो चाहिँ औषधि उत्पादक कम्पनीलाई बुझाएर अहिलेको अवस्था सहज गराउन र बिरामीलाई सहज रूपमा अक्सिजन आपूर्ति गर्ने वातावरण बनाउनको लागि भनेर निरन्तर रूपमा आग्रह गरिरहेको अवस्था छ। त्यस्तै गरेर अब विभिन्न जिल्लाहरूको कुरा गरिरहँदाखेरि नेपालगञ्जको, त्यस्तै गरेर वीरगञ्जको कुराहरू गरिरहँदाखेरि बिरामीले बेड नपाउने अवस्था छ। त्यो अवस्था यही काठमाडौँमै त्यो अवस्था देखिरहँदाखेरि कतिपयले अस्पताल चहार्दा चहार्दै मृत्यु भएका कुराहरू पनि बाहिर आइरहेका छन्। त्यस्तै गरेर यो अहिले एउटा अधिवेशन जुन थियो, हिउँदे अधिवेशन, त्यो 6 गते सकिए पछाडि अनिश्चितकालका लागि थियो र अहिले विशेष अधिवेशन मार्फत 27 गते फेरि संसद बस्दैछ। यो पनि जानकारी गराउँ कि त्यहाँ 27 गते बस्ने भनिएको संसद बैठकका लागि आज र भोलि 2 दिन गरेर त्यहाँका सांसदहरूलाई चाहिँ यो कोरोना टेस्ट, PCR test गरिँदैछ र आज र भोलि यद्यपि त्यो भने निशुल्क रहेको छ। अहिलेको अवस्था कुरा गर्दाखेरि विभिन्न आम सर्वसाधारणले PCR test गर्दा त्यसको मूल्य तिर्नुपर्नेछ भने उनीहरूलाई भने त्यो अवस्था छैन। यद्यपि कसैलाई पनि पोजिटिभ नदेखियोस्, नेगेटिभ नै आओस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। त्यस्तै गरेर यो संसदको कुरा गर्दाखेरि 27 गते जुन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा चाल चाल्नु भएको छ, 27 गते विश्वासको मत लिने भनेर भनिरहनु भएको छ। मैले पुस 5 गतेदेखिको थोरै कुरा कोट्याउन चाहेँ। पुस 5 गते संसद विघटनको निर्णय गरियो, त्यस पछाडि फागुन 11 गते आएर सर्वोच्च अदालतले त्यो फैसलालाई, त्यो निर्णयलाई बदर गरिदियो। फेरि सर्वोच्च अदालतले नै फागुन 23 गते तत्कालीन नेकपालाई फुटाएर नेकपा माओवादी केन्द्र र नेकपा एमाले बनाइदियो। त्यस पछाडिपट्टि अल्पमतमा पर्नुभएका यद्यपि माओवादी केन्द्रले भने त्यसको समर्थन फिर्ता लिएको थिएन सरकारबाट र विश्वासको मत लिनुपर्छ भनेर, नैतिकताको आधारमा भए पनि विश्वासको मत लिनुपर्छ भनेर विभिन्न दलहरूले आवाज उठाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अवस्था चाहिँ आफूलाई नआएको र आफू विश्वासकै पहिले 2 वर्ष अगाडि लिएकै विश्वासमै छु भनेर आफू सुरक्षित छु भन्ने कुरा गरिरहनु भएको थियो। तर एकाएक अहिले पछिल्लो समय भने उहाँले विश्वासको मत लिने प्रस्ताव गर्नुभएको छ। त्यस पछाडि भने काङ्ग्रेसले पनि विश्वासको मत नदिने भनेर निर्णय गरिसकेको छ। त्यस्तै माओवादी केन्द्रले पनि त्यस्तै गरेर माओवादी केन्द्रले पनि यो समर्थन चाहिँ फिर्ता लिएको छ। त्यस्तै गरेर अहिले हामीले यो प्रसङ्ग पनि जोड्नेछौँ। अहिले हाम्रो सम्पर्कमा हाम्रो बाराबाट संवाददाता श्रीकान्त गुप्ता हुनुहुन्छ। श्रीकान्तजी,
नमस्ते।
त्यहाँको अवस्था कस्तो छ नि? थोरै नाकाको विषयमा पनि बताइदिनुहोस् त।
यतातिर बारामा भएको नाकामा यतातिर कडाइ पनि रहेको छैन। जिल्ला प्रशासन कार्यालयले हिजो नाकालाई कडाइ गर्ने र निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ।
हजुर।
अवश्य अनि नाकामा मान्छेहरू भारतबाट पनि अहिले चोरी नुके बाटोबाट आउँदै गरेको छ। तर प्रहरी प्रशासन पनि त्यसमा मुख्य नाकामा त ध्यान दिएको छ, तर चोरी नुकेर आउँदैछ। आएपछि एकैचोटि तिनीहरूको नाकाहरूमा त्यो कोरोना क्वारेन्टाइनको व्यवस्था नभएको कारणले गर्दा एकैचोटि त्यहाँका भारतबाट आएका स्थानीयहरूले सर्वसाधारणले एकैचोटि घरमा गइरहेका छन्।
भनेको त्यहाँ यो जुन PCR test, antigen test केही पनि हुँदैन?
नाकामा त अहिले PCR त अहिले गरिरहेको छैन। अहिले कुनै पनि व्यवस्था अन्य पालिका बाराको पालिकाहरूमा पनि क्वारेन्टाइनको पनि व्यवस्था अहिले रहेको छैन।
हजुर।
क्वारेन्टाइनको अभावमा यता जनताहरू पनि धेरै शास्ति भोगी पर्नुको अवस्था रहेको छ। अनि यतातिर जनताहरूले पनि अनि स्थानीयहरूले पनि योभन्दा पहिले PCR machine सञ्चालनको लागि स्थानीय पैसा मिलाएर सञ्चालन गर्नको लागि त्यो निर्णय गरेको थियो, तर त्यो सञ्चालन नभएर प्रदेश सरकारको सहयोगबाट बारा जिल्लामा PCR machine पनि सञ्चालनमा आएको छ। अनि यहाँबाट सञ्चालन भएपछि स्थानीयहरूलाई धेरै सहयोग भएको छ।
अहिले त्यहाँ सङ्क्रमितको सङ्ख्या कति रहेको छ नि, सक्रिय सङ्क्रमितको?
अहिलेको बारामा अहिले 338 जनाको सङ्क्रमित सङ्ख्या रहेको छ र 12 जनालाई अहिले मृत्यु भइसकेको छ। हिजो 2 जनालाई मृत्यु भइसकेको छ।
अब त्यहाँ निषेधाज्ञाको कुरा गर्दाखेरि निषेधाज्ञा त्यहाँ लागू हुने हो वा अथवा होइन नि?
यतातिर हिजो जिल्ला प्रशासन कार्यालय गर्दा जिल्ला प्रशासन कार्यालयले निर्णय गरेको छ निषेधाज्ञाको लागि र यतातिर आवश्यक अनावश्यक बाहेक आवश्यक तपाईँको सहरी साधनहरू त्यसमा रोक लगाइएको छ, 23 गते त्यो रोक लगाइएको छ र हाट बजारमा भिडभाड नहुने नगरी सर्वसाधारणलाई डिस्टेन्स दूरी कायम गरी अनि खरिद बिक्री गर्न सकिनेछ।
हजुर।
अनि तपाईँको 6 बजेदेखि 11 बजेसम्म मात्र पसलहरू सञ्चालनमा गर्ने निर्णय पनि गरिएको छ।
भनेको भोलिदेखि चाहिँ निषेधाज्ञा लागू हुन्छ।
हजुर हजुर।
हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद श्रीकान्तजी। उहाँ हुनुहुन्थ्यो श्रीकान्त गुप्ता, बारा संवाददाता र बाराको विषयमा जानकारी दिनुहुँदै भोलिदेखि त्यहाँ पनि भोलि बिहानदेखि त्यहाँ निषेधाज्ञा लागू हुँदैछ र अत्यावश्यक बाहेकका अन्य सवारी साधनहरू पनि चल्न दिइने छैन। त्यस्तै गरेर अत्यावश्यक परेको व्यक्तिहरूलाई मात्र हिँडडुल गर्न दिइनेछ, त्यसबाहेक अरू कुराहरूमा पनि कडाइ गर्ने भनेर त्यहाँको जिल्ला प्रशासन कार्यालयले हिजो मात्र निर्णय गरेको जानकारी दिनुभएको छ। अहिले यो कोरोनाबाट हामी बच्नको लागि योभन्दा अगाडिको कोरोना त्यति बेला कोरोना रोग कम त्रास बढी थियो, अहिले त्रास कम जस्तो देखिएको छ र जोखिम बढेको छ अथवा रोग बढेको छ, त्यसको सङ्क्रमण दर निरन्तर रूपमा बढिरहेको छ। हामी बारम्बार यही अनुरोध गर्न चाहन्छौँ, सुरक्षित बनाऔँ, विभिन्न जनस्वास्थ्यका मापदण्डहरू पालना गरौँ, त्यस्तै गरेर आफू सतर्क बनाऔँ, अरूलाई पनि सतर्क बनाऔँ। लापरवाही रूपमा अर्कालाई दोषारोपण गरेर त्यसपछि यो निषेधाज्ञा गर्न ठिक छैन, हामी जनसङ्कटमा पऱ्यौँ भन्ने जस्ता भन्दा पनि त्यसको विकल्प रूपमा अब हामीले के गरेर अगाडि बढ्न सकिन्छ भन्नेतिर केन्द्रित बनाउँ र स्वस्थ बन्नु नै आजको सबैभन्दा उपयुक्त विकल्प हुन सक्छ। र अहिले यो नेपाल, भारत लगायत जति पनि दोस्रो लहरका युरोपेली मुलुकहरूमा दोस्रो लहरको कोरोना फैलिरहेको छ, सबैभन्दा ठुलो सपना नै बाँच्न जस्तो बनिरहेको छ। यो अवस्थामा एक अर्कालाई सहयोग गरौँ, भौतिक दूरी भने कायमै राखौँ र विभिन्न जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नको लागि कन्जुसाइ नगरौँ। आफ्नो नजिकको अथवा कोही चिनजानीको स्वास्थ्यकर्मीको सम्पर्क नम्बर राखौँ र उहाँबाट निरन्तर रूपमा सरसल्लाह लियौँ। घरमै बसेर पनि यदि कोरोना सङ्क्रमित भइहालियो भने चाहिँ होम आइसोलेसनमा बस्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि विभिन्न अध्ययन गरौँ अथवा जानकारी लिगौँ। यसैसँग सम्बन्धित अब हामी जिल्लातिर केन्द्रित हुन चाहन्छौँ। बर्दियाबाट सन्जु चौधरी हुनुहुन्छ हाम्रो संवाददाता। सन्जुजी,
हजुर सर,
त्यहाँको अवस्था कस्तो छ नि?
अहिले सबै बर्दिया जिल्लाको 8 स्थानीय तहहरूमा निषेधाज्ञा जारी गरिएको छ सर।
हजुर हजुर
अनि यहाँको अवस्था चाहिँ अहिले चाहिँ एकदमै दयनीय छ सर। अब प्रत्येक दिन कोरोना सङ्क्रमित देखिरहेछ।
हजुर
यद्यपि यो हामीले बहराइच जिल्ला छिमेकी मुलुक भारतसँग जोडिएको बहराइच जिल्लासँग जोडिएको नाका भएकोले अब यो नाकाहरू चाहिँ सिल गरिएको छ सर। तर छिमेकी जिल्ला जस्तै बाँके र यता पश्चिमतिर कैलालीको अति आवश्यक काम बाहेक मान्छे आवत जावत पुरै बन्द छ। म पनि अहिले अब सन्चो नभएर होम क्वारेन्टाइनमा बसिरहेको छु सर।
हजुर हजुर।
तर चाहिँ यस्तै छ सर यहाँको अवस्था।
अब हजुर पनि होम क्वारेन्टाइनमा बस्नु भएको रहेछ, त्यहाँ अहिले सक्रिय सङ्क्रमितको अवस्था कति छ नि अथवा सङ्ख्या कुरा गर्दाखेरि?
सङ्ख्याको कुरा गर्दाखेरि अब प्रत्येक दिन बढिरहेको छ सर। म अहिले चाहिँ अपडेट भएको छैन सर, म होम क्वारेन्टाइनमा बसिरहेको हुनाले, तर प्रत्येक दिन बढिरहेको छ सर यहाँको अवस्था।
हजुर,
अब स्थानीय पालिकाहरूले चाहिँ आफ्नो प्रत्येक वडाहरूमा के अरे प्रत्येक स्थानीय तहहरूमा तपाईँको आइसोलेसनको व्यवस्था गरिए तापनि अब बिमारीको सङ्ख्या एकदमै बढिरहेको हुनाले अब एकदमै दयनीय छ सर बर्दियाको अवस्था अहिले।
हजुरलाई त्यस्तो कुनै स्वास्थ्य समस्या त छैन?
स्वास्थ्य समस्या त्यस्तो छैन सर, सामान्य ज्वरो आउने र शरीर दुख्ने चाहिँ भइरहेछ, अरू चाहिँ त्यस्तो छैन सर।
हजुर,
म त्यही भएर म घरमै बसिरहेको छु र बाहिर सम्पर्कमा कसैको सम्पर्कमा छैन सर, घरमै बसिरहेको छु।
हस्, शीघ्र स्वास्थ्य लाभको कामना यहाँलाई।
हजुर, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो बर्दियाबाट सन्जु चौधरी र त्यहाँको अवस्था वस्तुस्थितिबारे आफै होम आइसोलेसनमै बसिरहँदाखेरि पनि जानकारी दिनुभएको छ। निषेधाज्ञा लगाइएको छ, विभिन्न नाकाहरू बन्द गरिएको छ, एउटा जिल्लादेखि अर्को जिल्लासम्म आवत जावत गर्नको लागि रोकिएको छ लगायतका विषयमा जानकारी दिनुहुँदै थियो। अहिले अवस्था त्यस्तै दर्दनाक बनिरहेको छ। हामी आफै अलि निर्दयी नै बन्ने हो कि जस्तो पनि अवस्था सिर्जना बनिरहेको छ। हामी आफ्ना भनेर आफ्नो नजिकको भनेर जति नजिक गयौँ कोरोना पनि त्यति नजिक आइरहेको छ, आउँदैछ भन्ने समग्र यो सङ्ख्याले, सङ्क्रमण दरले देखाइरहेको छ। दिनौँ आउने जुन सङ्ख्या छ सङ्क्रमितहरूको सङ्ख्या, त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या, निरन्तर ती आर्यघाटबाट आइरहेका ती दृश्यहरू, विभिन्न अस्पतालका बेड नपाएका कुराहरू, एम्बुलेन्स नपाइएका कुराहरू, अक्सिजन अभाव भएका कुराहरू बाहिर आइरहँदाखेरि हामीले जसरी हुन्छ सामाजिक दूरी नै कायम गर्नुपर्ने हुन्छ र जनस्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै अहिले यो अक्सिजनको कुरा गर्दाखेरि अक्सिजन अभाव भन्दा पनि यहाँका जति पनि प्लान्टहरू छन्, जति पनि विभिन्न अस्पतालहरूमा अक्सिजन आफ्नै अक्सिजन छ, त्यो कारणले गर्दाखेरि आफूले यो सिलिन्डर चाहिँ विशेष गरेर होल्ड नगरिदिन, अत्यावश्यक पऱ्यो भने प्रयोग गर्न, उपभोग गर्न ठिकै हो, होइन भने भोलि पाइन्न कि भनेर होल्ड गरिदिएर आज कसैको कुनै बिरामीको ज्यान चाहिँ जोखिममा नपारिदिनु होला। हामी पनि यो अनुरोध गर्न चाहन्छौँ र स्वास्थ्य मन्त्रालयले पनि बारम्बार यो अनुरोध गरिरहेको छ। सबै मिलेर नै यो कोरोनालाई परास्त गर्नुपर्ने हुन्छ। हामीले एक अर्कालाई दोष दिनुभन्दा पनि कसरी हुन्छ एक अर्का सहकार्य गर्ने र यो कोरोना जित्नको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब जाँदा जाँदै हामीले यो कहिलेसम्म निषेधाज्ञा निरन्तर हामीले आज पनि तीनवटा जिल्लाबाट अपडेट दियौँ। त्यस्तै गरेर विभिन्न जिल्लाहरूमा देशभर कहाँ कहाँ कुन कुन जिल्लामा निषेधाज्ञा लगाइएको छ, त्यहाँको अवस्था कस्तो छ भन्ने कुराहरू पनि छोटकरीमा जानकारी दियौँ। त्यसबाहेक हामी सतर्क बन्नुपर्छ, हामी सुरक्षित बन्नुपर्छ र जाँदा जाँदै एउटा सहकर्मी साथी सिर्जना कार्कीले तयार पारेको यो रिपोर्ट।
पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशैभरि कोरोना संक्रमणको संख्या दैनिक तीव्र गतिमा बढेको छ र कोरोना संक्रमण पुष्टि गर्नका लागि PCR test अथवा कोरोना पोजिटिभ छ या छैन भन्नको लागि PCR test अथवा एन्टिजेन टेस्टहरू गर्नुपर्ने हुन्छ। तसर्थ सरकारले पछिल्लो समय केही मात्रामा PCR को संख्या बढाए तापनि पर्याप्त मात्रामा PCR को संख्या बढाएको छैन। तसर्थ सरकारले जुन तोकिएको जुन PCR परीक्षण गर्न तोकिएको ल्याबहरूमा समेत परीक्षण भइरहेको अवस्था छैन र परीक्षणको संख्या घट्दै गर्दाखेरि संक्रमणको जोखिम झनै बढ्छ। अहिले हामी वीर अस्पतालमा आइपुगेका छौँ।
होइन, टेस्ट गर्नेको सङ्ख्या घटेको छैन। अब यहाँ अब लकडाउनले गर्दाखेरि चाहिँ बिरामीहरूलाई आउन अलिकति असहज परिस्थिति चाहिँ छ, तैपनि चाहिँ अप्ठ्यारो भएका मानिसहरू आइराख्नु भएको छ। तथापि देख्दाखेरि चाहिँ PCR गर्ने ठाउँमै भिड अलिक कम देखिए तापनि चाहिँ अस्पतालमा इमर्जेन्सीमा आएका बिरामीहरू, हाम्रो ओपिडीमा आएका बिरामीहरू चाहिँ धेरै बिरामीलाई चाहिँ PCR गर्नुपर्ने भइरहेको छ। त्यतातिर चाहिँ अलिकति बढेको छ यो फिभर क्लिनिकमै गएर चाहिँ PCR गराउने भन्दा।
यति बेला शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अथवा कोभिड डेडिकेटेड अस्पतालमा रहेका छौँ। यहाँ चाहिँ अन्य अस्पतालको तुलनामा परीक्षण गराउन आउनेको सङ्ख्या केही मात्रामा रहेको छ र पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण तीव्र गतिले अगाडि बढ्दै गर्दाखेरि परीक्षण घटेको अवस्था छ र घटेको भन्दा पनि आवश्यकताभन्दा कम मात्रामा परीक्षण भइरहेको छ।
अब यो चाहिँ यहाँ जति पनि आइरहेको यहाँ देखिएको मान्छे आवश्यक परेका मान्छे मात्र आउनुभएको छ। किन भन्दाखेरि अब यो हामीले एकातिर परीक्षणको दायरा पनि भनिराखेका छौँ। यसरी लुकेका केसहरू चाहिँ आइडेन्टिफाई भएर चाहिँ अब आइसोलेसनमा बस्दाखेरि, क्वारेन्टाइनमा बस्दाखेरि एउटा ट्रान्समिसनको एउटा चेन पनि त्यसलाई ब्रेक गर्न सकिन्छ। त्यसले हिसाबदाखेरि यो राम्रै कुरा हो। तैपनि अब जति यो कम्पाउन्डदेखि बाहिर पनि मानिसहरू जसरी घुमिराखेका छन्, अनावश्यक रूपमा त्यो भिडभाड गर्न चाहिँ हुँदैन। यसले गर्दाखेरि अहिले देखिरहेको छ हामी एकदम उच्च जोखिममा छौँ। यस्तो भिडभाडहरूमा जाँदाखेरि जोखिम बढ्ने सम्भावनाले गर्दा सङ्क्रमण अझ उच्च हुने चाहिँ सम्भावना छ।
यदि केही गरी उहाँले यो सतर्कता अपनाएन भने परिवार नै सङ्क्रमित हुन सक्ने सम्भावना छ। योपल्ट फेरि परिवारै धेरै सङ्क्रमित भएको उदाहरणहरू छ हामीसँग। त्यसले गर्दाखेरि घरमा जो एउटा जोखिममा हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्या पर्न सक्छ। त्यसले गर्दाखेरि उहाँहरू सतर्कता चाहिँ अपनाउनु पर्ने भयो। र यदि कोही अब जस्तो उदाहरणको लागि टेस्ट गरेको छैन तर उसको साथीभाइ होइन अथवा अफिसमा कोही कार्यकर्तालाई कोरोना पुष्टि भएको छ र उसँग बसेको छ भने चाहिँ सकेसम्म।
निजी सवारी साधन हुनेहरूले पनि परीक्षण गराउन आउन पाउने अवस्था छैन। यस अर्थमा पनि सङ्क्रमणको जोखिम झनै बढेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ।